राती 19 बजेको झुन्डाई खबरमा आज पनि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। नेपालमा गर्मी सुरु भइसक्दा पनि केटीहरूले छोटो छोटो कट्टु भेष नलगाएपछि युवाहरू तनावमा। आज बिहान झापाको पापा भन्ने ठाउँमा एकजना आँखा नभएको मान्छेको आँखा फुटाएर हात खुट्टा नभएको मान्छे फरार। र हिजो दिउँसो काठमाडौँका एकजना युवक झिँगाको पिसाबमा चिप्लिएर मृत्यु। अब सुनौ सबै कान टालेर पुरा समाचार। हिजो आज नेपालमा गर्मी बढिसक्दा पनि तरुनीहरूले छोटो छोटो कट्टु भेष नलगाएपछि युवाहरूलाई ठुलो तनाव हुन थालेको छ र त्यस्ता खालका युवाहरूले कहिले पनि पानी नपरी नेपालमा गर्मी मात्रै होस् भनेर नजिकैको आर्यघाटमा प्रार्थना गरिरहेको भन्ने खबर हामीलाई प्रचण्ड सरले जानकारी दिनुभएको छ। आज बिहान झापाको पापा भन्ने ठाउँमा फुटबल खेल्ने क्रममा लफडा भएपछि एकजना हातखुट्टा नभएको मान्छेले अर्को आँखा नभएको मान्छेको तीनवटै आँखा फुटाएर हातखुट्टा नभएको मान्छे साइकल चढेर फरार भएका छन्। र भ्यागुते प्रहरी चौकीका अनुसार त्यो फरार लङ्गडो मान्छेको सूचना दिने मान्छेलाई उचित पुरस्कार स्वरूप कालो मोसो दलेर बजार घुमाइने भन्ने खबर हामीलाई भ्यागुते प्रहरी चौकीले जानकारी दिएको छ। हिजो दिउँसो 28 बजेर 19 मिनट जाँदा काठमाडौँका कुशल गुन्डे युवकको झिँगाको पिसाबमा चिप्लिएर मृत्यु भएको छ र ती कुशल गुन्डेको निधनको खबर सुनेपछि देश तथा विदेशबाट हार्दिक बधाईको शुभकामना सन्देश दिनेहरूको घुइँचो लागेको छ र मृतकको आर्थिक शरीरलाई कालो मोसो र जुत्ताको माला अर्पण गरेर बागमतीको ढलमा बगाएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हवस् त यिनै खबरसँगै राती 19 बजेको झुन्डाई खबर सकिएको छ। भोलि पर्सि पनि यस्तै खबरहरू हेरेर हाहा हिही हुहु हेहे हुहु हुहु गर्न चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक र भिडियो अनुसारको एउटा मिठो कमेन्टसँगै यो च्यानलमा जो जो साथी नयाँ हुनुहुन्छ, जसले सब्सक्राइब गर्नु भएको छैन यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।